नमस्ते सबलाई, नमस्ते छ मेरो। म कमल खनाल कोइन खबरबाट सबलाई स्वागत छ। बिटकोइन क्र्यास भएको छ, अत्यन्त इम्पोर्टेन्ट जरुरी सूचना। बिटकोइन क्र्यास भएको छ र यो अत्यन्त अहिले फेरि रिकभर भएको छ। अहिले 40,000बाट क्र्यास भएको थियो यो र फेरि लगभग 40,000मा मै आइरहेको छ। तर अरू अल्टकोइनहरू को गति एकदमै दर्दनाक छ। अरू अल्टकोइनहरू स्टिल 25-30% माइनसमा छन्, जस्तै Binance coin, Doge coin, Polkadot -26%मा छ अझै, र युनिस्वाप -17%मा छ, चेन लिङ्क -24%मा छ र धेरैजसो अल्टकोइनहरू अहिले अत्यन्त दुःखद अवस्थामा छन्। र बिटकोइन हिजोको 24 घन्टामा रिकभर भए तापनि अरू अल्टकोइनहरू रिकभर हुन सकिरहेका छैनन् र यो बिस्तारै रिकभर हुने छन् अरू अल्टकोइन भन्ने हामीलाई आशा लागिरहेको छ। र यसमा मार्केटमा कसरी चाहिँ एनालाइसिस गर्ने, कसरी तपाईँले रिस्क I mean loss घटाउने, कम गर्ने र प्रफिट ज्यादा त ज्यादा गर्ने, धेरै त धेरैभन्दा धेरै प्रफिट गर्ने भन्ने कुरा अलिकति मैले यहाँ जनाउन खोजिरहेको छु। र यो मार्केट डम्प किन भयो र हिजो यसरी 81, 20, 30%, 50% लस माइनसमा गइरहेको थियो कोइनहरू। हेर्दा हेर्दै आँखा अगाडि झ्वाम्म चाहिँ रातो रातो सब बोलो आगो दन्किरहेको थियो क्रिप्टो स्पेसमा र अहिले पनि त्यो आगो निभेको छैन। दर्शकवृन्द हेर्नुहोस्, तातो खबर कोइन खबरमा तपाईँ सुन्न सक्नुहुन्छ र बिटकोइनको बारेमा। र Bitcoin plunges 30% to $30,000। ल यो 30% एकैचोटि 30% ह्वात्तै हिजो घटेको थियो र 40,000को हाराहारीबाट यो चाहिँ 30,000मा पुगेको थियो दर्शक, एकैचोटि एक झ्वापमा। र यो चाहिँ वाइल्ड सिजन, एकदम चाहिँ वाइल्ड सिजन भयो र एकछिनपछि केही घन्टामा यो चाहिँ रिकभर भएर 38,000 भएको थियो र फेरि पछि फेरि घटेको थियो र अहिले फेरि 40,000को हाराहारीमा आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो चाहिँ 30,000मा पुगेको थियो। हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँबाट 40,000को यो उसबाट हेर्नुहोस् कसरी फल भएको छ। यो चाहिँ तपाईँले देख्नुहुन्छ एक घन्टाको चार्ट हो यो। एक घन्टामा यसरी अलिकति घट्यो, 2 घन्टा, 3 घन्टामा, 3 घन्टामै वात्तै $30,000 भएको थियो 40,000बाट। र 30,000बाट भएपछि यो चाहिँ 30,000मा एकदम ठुलो रेजिस्टेन्स छ दर्शकवृन्द। त्यही भएर चाहिँ यो चाहिँ 30,000बाट भन्दा तल जान सकेन, किनकि हामीले यहाँ अब वान डेको चार्ट हेऱ्यौँ भने यहाँ हामीले 30,000मा चाहिँ यहाँ एकदम ठुलो रेजिस्टेन्स देख्न सकिन्छ। यहाँ हेर्नुहोला, ल हेर्नुहोस्, यहाँनिर हो, यहाँनिर यो रेजिस्टेन्सले गर्दाखेरि यहाँनिर रोकियो र चाहिँ फेरि त्योभन्दा तल जान सकेन। र योभन्दा तल गएको भए चाहिँ दुर्घटना नै स्वाहा हुने थियो क्रिप्टो। योभन्दा तल गएको भए चाहिँ अब कहाँसम्म पुग्ने थियो त? अब 23सम्म पुग्दो रहेछ। 23मा रहेछ अर्को रेजिस्टेन्स, तर त्यो रेजिस्टेन्स चाहिँ त्यति ठुलो छैन दर्शकवृन्द। र त्योभन्दा पनि तल गयो भने चाहिँ 19,000 चाहिँ रेजिस्टेन्स छ र 19,000 चाहिँ रेजिस्टेन्स, 18-19,000 चाहिँ रेजिस्टेन्स देख्न सकिन्छ, 19,000 चाहिँ देख्न सकिन्छ। र त्यही भएर यो चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण रेजिस्टेन्स हो 30,000। योभन्दा तल गयो भने चाहिँ स्योर चाहिँ मार्केट चाहिँ टोटल्ली क्र्यास हुने सम्भावना बढ्ने हुन्छ र हामी आशा गरौँ योभन्दा तल चाहिँ जाँदैन र योभन्दा तल चाहिँ जाँदैन। र अब यो चाहिँ यहाँबाट अहिले एक दिनमै यो माथि पुरै आइरहेको छ र 40,000मा भइरहेको छ। र यो कसरी किन यो चाहिँ यस्तो भयो त भन्ने हामीले चाहिँ अब यहाँ चाहिँ हेर्दाखेरि तिनवटा कारण बताइएको छ। यो मार्केट क्र्यास हुनमा तिनवटा कारण बताइएको छ। पहिलो कारण त यो भितालिक डम्प डग कोइन्स। यो भितालिक भन्ने यो जन्तुले यो जुन चाहिँ यो इथेरियमको फाउन्डर हो, इथेरियम जसले बनायो, इथेरियमको फाउन्डर भितालिक ले चाहिँ यो डग कोइन, यो सिबा इनु भन्ने डग त्यो एउटा कोइन छ, त्यो कोइन चाहिँ डम्प गरेको थियो। सिबा इनु भन्ने कोइन चाहिँ उसलाई आधी कोइन यो भितालिकलाई दिएको थियो सिबु बनाउने मान्छेले, सिबु कोइन। र त्यो कोइन भितालिकलाई किन दिएको थियो भन्दाखेरि ताकि भितालिकलाई दिएपछि अलिकति चाहिँ अथेन्टिकेसन हुन्छ, लाइक अथेन्टिक हुन्छ र भिटालिकले चाहिँ डम्प गर्दैन होला भनेर दिएको थियो। तर भिटालिकले अकस्मात चाहिँ त्यो कोइन बेचेर, त्यो कोइन चाहिँ बेचेर चाहिँ इन्डियन कोभिड उसमा चाहिँ इन्डियालाई चाहिँ कोभिड क्राइसिसलाई चाहिँ कोरोना भाइरसमा चाहिँ दान गरेको थियो, डोनेसन गरेको थियो र चाहिँ त्यति बेला चाहिँ क्र्यास भएको थियो अलिकति मार्केट सिबु कोइन। अनि त्यसपछि अर्को चाहिँ टेस्ला डिसओन्स बिटकोइन। अनि टेस्ला भन्ने कम्पनी जो चाहिँ इलन मस्कको हो, उसले एलन मस्कले चाहिँ हामीले चाहिँ बिटकोइन चाहिँ एक्सेप्ट गर्दैनौँ अब टेस्लाको लागि, किनभने चाहिँ यो बिटकोइनले धेरै कार्बन ऊ चाहिँ यो इन्भाइरोमेन्टलाई चाहिँ धेरै असर गरेको छ, इनर्जी धेरै खपत भइरहेको छ बिटकोइन माइनिङमा भन्ने कारण देखाएर टेस्लाले बिटकोइन आफ्नो उसबाट चाहिँ किन्ने पेमेन्ट सिस्टमबाट चाहिँ प्रतिबन्ध गरेको थियो। र चाहिँ डज कोइन उसले चाहिँ एक्सेप्ट गर्ने चाहिँ भनिरहेको अहिले हल्ला छ। त्यसैले चाहिँ त्यति बेला डज कोइन चाहिँ एकदम उथलपुथलमा थियो र बिटकोइन त्यसरी चाहिँ घट्न सुरु भएको थियो। र त्यसै गर्दै सबैले चाहिँ पेनिक डराउँदै गर्दाखेरि, डराउँदै बेच्दै गर्दाखेरि चाहिँ यो चाहिँ स्नोबल इफेक्ट भएर चाहिँ यो चाहिँ मान्छेले चाहिँ डर, त्रास, यो ग्रिड यो ले गर्दाखेरि एफयुडी फियर अनसर्टेनिटी, अनि त्यसपछि यो के भन्छ फियर अनसर्टेनिटी एन्ड चाहिँ यो डेन्जर हो के हो, यसले गर्दाखेरि चाहिँ तपाईँको पुरै चाहिँ अहिले चाहिँ ध्वस्त भएको छ क्रिप्टो मार्केट। र हामी यो फेरि रिकभर अहिले भइरहेको छ दर्शकवृन्द। र अब हेरौँ के छ समाचार। यो अत्यन्तै एकदम चाहिँ अहिलेसम्मको हिस्ट्रीमा बिटकोइन यति धेरै 50% अल टाइम हाईबाट घटेको यो अहिलेसम्मकै पहिलो घटना हो दर्शकवृन्द। सबभन्दा बिटकोइन 64,584 डलरमा पुगेको थियो आजभन्दा करिब एक महिना पहिला अप्रिल 13मा 64,854 पुगेको बिटकोइन अहिले एक महिनापछि, लगभग एक महिनापछि अहिले हामी यसलाई लगभग 39,000को हाराहारीमा देख्न गइरहेका छौँ। र हिजो यसको भाउ लगभग $30,000 पुगेको थियो। र यसमा क्रिप्टो स्पेसमा एकदम धेरै सनसनी भइरहेको छ र सबैजना आत्तिरहेका छन्। अब चाहिँ क्रिप्टो बिटकोइन घट्छ कि बढ्छ कि अब के गर्ने, सबैजना आत्तिरहेका छन्। र यसमा चाहिँ थुप्रो चाहिँ मान्छेलाई चाहिँ लिक्विडेसन भएर क्षति भइरहेको छ, धेरैले पैसा गुमाइरहेका छन् र यो चाहिँ एकदम सनसनीपूर्ण समाचार हुन गइरहेको छ हैन। यसै गरी हामी चाहिँ देख्न सक्छौँ कि हिजोको क्र्यासमा त्यो कोइन सबै एक्सचेन्जहरू पनि क्र्यास नै भएका थिए र कोइनबेस, बाइनान्स, क्र्याकन, यी सबै ठुला ठुला एक्सचेन्जहरू, जेमिनी सबै चाहिँ ले त्यो चाप त्यो ट्रेडिङको बेलामा मान्छेले किन्न खोज्छन्, बेच्न खोज्छन्, किन्न खोज्छन्, घटेको बेलामा किन्न खोज्छन्, अनि पछि धेरै मान्छेले बेच्न खोज्छन्। त्यति बेला चाहिँ त्यो वेबसाइटहरू सबै क्र्यास भएको थिए, किनकि तिनीहरूले ह्यान्डल गर्न सकेन त्यो ट्राफिक। र डिसेन्ट्रलाइज एक्सचेन्जहरूमा चाहिँ त्यस्तो भएको थिएन। डिसेन्ट्रलाइज एक्सचेन्जहरूमा ट्रेडिङ चलिरहेको थियो र डिसेन्ट्रलाइज एक्सचेन्जमा चाहिँ मान्छेहरू एकदम भिड बढेको थियो। र त्यसैले दर्शकवृन्द, डिसेन्ट्रलाइज एक्सचेन्जमा तपाईँले किन्न सक्नुहुन्छ, जुनै पनि कोइनहरू ट्रेडिङ गर्न सक्नुहुन्छ र कोइन सेन्ट्रलाइज एक्सचेन्जहरूमा धेरै भर नपर्नुहोला। र डिसेन्ट्रलाइज एक्सचेन्जहरू, सेन्ट्रलाइज एक्सचेन्जहरू सबै Coinbase, Bitfinex, Binance, Kraken, Gemini, CMC, Bittrex, KuCoin, Huobi, CoinDesk, everyone went offline yesterday. That was के यो कोइन्सिडेन्स हो त? अवश्य होइन। यो कोइन्सिडेन्स कसरी हुनसक्छ? यो कोइन्सिडेन्स होइन, यो चाहिँ तिनीहरूले धान्न नसकेर त्यस्तो भएको हो। र फेरि यो डिक्रिप्टले पाँचवटा रिजन देखाइरहेको छ, के भयो, कसरी, किन चाहिँ 500 बिलियन चाहिँ गयो मार्केटबाट हिजो भनेर चाहिँ यहाँ चाहिँ छापिरहेको छ। र हामी देख्न सक्छौँ सबभन्दा ठुलो कारण चाहिँ चाइनाले चाहिँ हिजो चाहिँ यो क्रिप्टो ब्यान गरेछ होइन। चाइनाले चाहिँ यो सबै यो बिटकोइन, क्रिप्टो करेन्सी ट्रेडिङ प्लेटफर्महरू, फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ क्रिप्टो करेन्सी चाहिँ यो नगर्नुहोस्, ट्रेडिङ नगर्नुहोस्, किन्ने बेच्ने नगर्नुहोस् भनेर चाहिँ उसले ठुलो चाहिँ रेस्ट्रिक्सन लगाएको छ। र त्यसैले गर्दाखेरि चाहिँ यो ठुलो चाहिँ फल त्यही कारणले चाहिँ आएको छ भन्ने चाहिँ हामीलाई चाहिँ पूर्ण विश्वास छ। र त्योभन्दा पहिला इलन मस्कले चाहिँ हल्का एफेक्ट गरिरहेका थिए। इलन मस्कका ट्विटहरूले, जुन ट्विटहरू बिटकोइन जस्तै उसको टेस्लाको उसबाट बिटकोइन पेमेन्ट एक्सेप्ट नगर्ने टेस्लाले, त्यस्तै उसले धेरै क्रिटिसिजमहरू पाएका थिए। अनि त्यसले गर्दाखेरि चाहिँ बिटकोइन सफर गरिरहेको थियो। र यस्तो कुराहरू चाहिँ अत्यन्त दुःखदायी हुन गएको छ। अब हामी देख्छौँ यहाँ कहाँ यो हाम्रो ट्विटरको यो उसलाई पनि फलो गर्नुहोला यदि छैन भने। अब एलन मस्कले कहाँ गयो? सबैहरूले चाहिँ नडराउन। अब चाहिँ पछि चाहिँ बिटकोइन चाहिँ अहिले चाहिँ समाप्त भएको छैन अझै। यो चाहिँ अब यो नर्मल हो बिटकोइनको लागि, यो 50% यो हुनु नर्मल हो, किनकि पहिला पनि पहिलाको बुल रनमा 2017को बुल रनमा पनि -30%, -33%, -34%, -39%, 40%, यस्तै -70% यहाँ पछि टुप्पोमा -70% भएको थियो। र यस्तो यो माइनस यो करेक्सन हुनु बिटकोइनको लागि सामान्य कुरा हो। यो यहाँ तपाईँ देख्नुहुन्छ -53% यहाँबाट यस्तो झरेको थियो र पछि फेरि चाहिँ अप गएको थियो। यसरी -63% यहाँ अप डाउन छ। त्यस्तै गरी ए बिटकोइनको लागि यो सामान्य कुरा हो भनेर चाहिँ यहाँ चाहिँ मान्छेहरूले अड्कल गरिरहेका छन्। र यो डिप चाहिँ आजको डिप चाहिँ Was not caused by Elon Musk, China or any other bogeyman the headlines are telling you about. Today's dip was caused by excessive leverage trading, immense greed and weakening momentum in the uptrend of crypto भनिरहेको छ। यो यसले भनेको चाहिँ अब इलन मस्क, चाइना, यो अरू अरूले चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ डिप भएको होइन। यो डिप भएको चाहिँ एकदम धेरै लिभरेज ट्रेडिङ। लिभरेज ट्रेडिङ भनेको ट्रेडिङ स्ट्राटेजी हो, जसमा चाहिँ नर्मल ट्रेडिङ नभएर 2x, 3x, 10x, 20x, यस्तो चाहिँ 100x तपाईँले चाहिँ लिभरेज गर्नु सक्नुहुन्छ। त्यसो गुणा चाहिँ तपाईँले फाइदा अथवा यो चाहिँ बढ्छ र घट्छ भनेर चाहिँ तपाईँले लिभरेज गर्न, बेट गर्न सक्नुहुन्छ। बढ्छ र घट्छ, बढ्छ वा घट्छ भनेर त्यसमा चाहिँ इन्टुमा तपाईँले मल्टिप्लिकेसनमा चाहिँ बेट लगाउन सक्नुहुन्छ र त्यसको एक्सेसिभ त्यो धेरै त्यो भयो त्यो ट्रेडिङ, एक्सेसिभ लिभरेज ट्रेडिङ र इमेन्स ग्रिड, एकदम चाहिँ लोभीपना र मान्छेहरूको र एकदम चाहिँ weakening momentum in uptrend of crypto र माथि जाने मोमेन्टम चाहिँ अलिकति विक भएको हुनाले कारणले चाहिँ यो चाहिँ डिप भएको भनिरहेको छ यो निकोलस मेटेन भन्ने मान्छेले। र चाहिँ यसरी चाहिँ हिजोको डिपमा चाहिँ यहाँ तपाईँ देख्नुहुन्छ, यो हामीले राखेका छौँ। एउटा केटाले तपाईँले यहाँ देख्नुहुन्छ काम गर्दा गर्दै म्याकडोनल्डमा अथवा कहाँ हो यो तपाईँको डोमिनोज पिज्जामा रहेछ, काम गर्दा गर्दै उसले चाहिँ युनिस्वाप एक्सचेन्ज युज गरेर यहाँ चाहिँ ल्यापटपबाट ट्रेडिङ गरिरहेको छ, किनिरहेको छ, बाई the deep गरिरहेको छ। हेर्न सक्नुहुन्छ यो कति इम्पोर्टेन्ट मोमेन्ट हो भन्ने कुरा यहीँबाट हामीले चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी अब हामी हेर्न गइरहेका छौँ। अहिले यो मेरो पोर्टफोलियो पनि अहिले तपाईँ एकदम घटेको छ। यो $10,000बाट चाहिँ अहिले वात्तै एराउन्ड 6,800मा पुगेको छ। यो 10,000भन्दा पनि प्लस थियो र एटलिस्ट 30-40% अहिले हामी माइनसमा छौँ। र यो अहिले 39,680मा घुमिरहेको छ दर्शकवृन्द बिटकोइन। र एकदमै हामीले यसलाई 15 मिनटको चार्टमा हेऱ्यौँ भने यो के भयो, अब 15 मिनटमा चार्टमा हेऱ्यौँ भने हामीले देख्न सकिन्छ यो बढिरहेको छ र अहिले फेरि अलिकति यहाँ घट्न सक्छ। यो बोलिन्डर ब्यान्डमा हामीले चाहिँ देखाइरहेको छौँ यो माथि र तल। यसको लागि चाहिँ यो हजुरहरूले ट्रेडिङ स्किल, यो ट्रेडिङ एनालाइसिस, टेक्निकल एनालाइसिस को चार्टलाई हल्का विशेष रूपले अध्ययन गर्न सकिन्छ र ट्रेडिङ गरेर कति बेला बेच्ने र कति बेला किन्ने भन्ने कुरा पनि हल्का जानकारी पाउन सकिन्छ। तर क्रिप्टो स्पेस यस्तो हो कि हामीले जे गरे पनि त्यसको हामी उल्टा नतिजा पाउन सक्ने सम्भावना पनि हुन्छ र एकदम चाहिँ हाई भोलेटाइल भएको भएर यसमा चाहिँ विशेष ध्यान पुर्याउन अत्यन्त जरुरी हुन्छ र आफूले सक्ने भन्दा धेरै, आफूले लुज गर्न सक्ने भन्दा धेरै इन्भेस्ट गर्न नहुन हामीले अनुरोध गर्दछौँ। र त्यसैले बिटकोइन क्रिप्टो करेन्सी नेपालमा अहिले ब्यान छ र यसलाई हामीले पछि ब्यान्ड हुँदैन भन्ने कुरा हामीले चाहिँ लागिरहेको छ। बिस्तारै ब्यान हुँदैन होला, बिस्तारै इन्डिया, नेपाल, चाइना यो चाहिँ सबै यिनी मुलुकहरू बिटकोइनको विरुद्ध, एक्चुअली धेरै मुलुकहरू बिटकोइनको विरुद्ध छन्। र यो बिटकोइन भनेको यस्तो जन्तु हो, यो यसलाई जति विरुद्ध भयो त्यति यसले चाहिँ तपाईँलाई देखाइदिन्छ र त्यति यो उल्टा यो बढ्ने हुन्छ।
र यसको डिसेन्ट्रलाइज उसले गर्दाखेरि यसका कारणहरू चाहिँ बढ्ने कारणहरू मान्छेहरू यसमा लागिरहेका छन् र यसको भोलेटाइलको कारण पनि त्यही हुन गइरहेको छ। र thank you दर्शकवृन्द। अब हामी यसै गरी यो अब के गर्ने होला त? यो अब हामी मार्केटमा यस्तो चाहिँ आगो बलिरहेको छ, अझै कोइनहरू -26%मा छन्। यो हाम्रो यो फेभरेट पोकाडट कोइन हो। पोकाडट कोइन अहिले अझै -26%मा छ। हिजो लगभग $40को हाराहारीमा थियो र अहिले यो $26 मा छ र यस्तो दयनीय स्थिति छ। र यसलाई हामी देख्न सक्छौँ अल टाइम हाई $49 थियो र अल टाइम हाईबाट यो माइनस अहिले 43% माइनसमा छ, 44%। हस्त दर्शकवृन्द, अब यो आशा गरौँ हामी यो बिटकोइन 40,000 हुनेछ र तुरुन्त यो ब्याक भएर 50,000 हुँदै यो 64,000 क्रस गरेर 70,000 हुँदै अल्टिमेटली हाम्रो सपना पुरा हुनेछ र बिटकोइन बढ्नेछ भन्ने आशा गरौँ। र प्लिज हाम्रो च्यानल कोइन खबरलाई सब्सक्राइब गरिदिनु होला। यो नयाँ च्यानल हामीले तपाईँलाई यो क्रिप्टो सम्बन्धी नेपालीमा ल्याइरहेका छौँ र यसलाई हामीले दिन प्रतिदिन सुधार्दै जानेछौँ र तपाईँको माया हामीलाई अत्यन्त जरुरी छ यो समयमा। प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला र धन्यवाद। नमस्कार।